लगाएपछि टोपी खतरा तर धुवाँसो लागिसक्यो टोपीमा। फाइनली गाइज हाम्रो तरकारी यति भयो। त कराएको होइन अहिले भर्खर दिउँ बानी सुधार्छु भट्टै भाँडाले दिएर। चुप, जहाँ पनि डिस्टर्ब गरेको गरेको गर्छ यार, मलाई भिडियो बनाउनु दिँदैन। यहाँ पछाडिबाट कुखुराले गाली गर्दैछ मलाई। मासुमा आएको ल ल ल ल। मन्टा खाए पनि छ, फर्सीको मन्टा खाए पनि, यो करेलाको मन्टा हो। यो चाहिँ पुरै पाक्कै मन्टै मन्टा छ। यो सिस्नो चाहिँ बब्बाल मिठो लाग्छ मलाई मकैको भातसँग। फर्सी मन्टाले मलाई टिपेन भनेर रिसाइरहेको छ, बाटो बाटो छेकिरहेको छ यहाँनिर। ए कहाँ हिँड्छ? बर्खाको सागी एउटा त रहेछ त यहाँनिर फर्सी। यो केले झाऱ्यो यसरी? अगाडि त सब भुइँमा खा त भए पाकी छ होइन, चेक गरौँ न, चेक गरिदिउँ न। यो त राम्रै छ त यार। हाम्रो आपाले बनाउनु भएको है, हाम्रो आपाको सिप। मौरीलाई त कमिलाले खाएछ नि त, धमिराले पनि खाएछ। इ धमिरा, यसलाई फ्याँकिदिनु पर्थ्यो। Hello everyone, welcome back to my channel. It's me, Amro Vlogs, and hope you guys you are fine and I'm also fine. So recently we are going to make next vlog. So let's see, let's enjoy with this vlog. मैले चाहिँ यो टोपी लगाएर हिँड्नु छु कि हातमा बोकेको होइन, अप्ठ्यारो भयो नि त। अनि यहाँ लगाएपछि टोपी खतरा तर धुवाँसो लागिसक्यो टोपीमा। तरकारी खोज्नु हिँडेको होइन, यसो घुर्यानतिर यता तरकारी खोज्नु हिँडेको। तरकारी त टन्नै छ। फर्सीको मन्टा खाने कि करेलाको मन्टा खाने कि करेला टिप्ने कि त कराएको होइन, अहिले भर्खर त कराएको होइन। दिउँ यो लास्ट कराइरहेको थिएँ अहिले। यसलाई आफ्नो पहिले पालेको धनीको याद आयो के अरे होइन, अनि बाँ बाँ गर्छ, यसले घाँस लगाइदिएको, त्यही पनि यसले भएको छैन। यो त्यो माउ गाई हो होइन, यो बच्चा गाई, ए, बच्चा गाई होइन, यो गोरु हो। यो गोरुले चाहिँ अहिले लास्टै बाछाले चाहिँ कराएर नि खोजिरहेको थियो कि म आएको अहिले डरले नकराइ बसिरहेको थियो। यसलाई घाँस पनि लगाइदिइसकेको छ भाइले, तर यो छाडा भइरहेको छ। यसलाई म अलिक भएर घर बसेँ भने यसको बानी सुधार्छु भट्टै भाँडाले दिएर। कराइ हेर त तिरो। ल गाइज, मलाई चाहिँ मनपर्ने भनेको चाहिँ यो के भन्छ यसलाई, तिते करेला। तिते करेला भएको ठाउँमा आइपुगेँ। तिते करेला त टन्नै रहेछ, तर सब कुहिसक्यो। म तपाईँहरूलाई देखाउँछु तिते करेला। चुप, जहाँ पनि डिस्टर्ब गरेको गरेको गर्छ यार, मलाई भिडियो बनाउनु दिँदैन। यहाँ पछाडिबाट कुखुराले गाली गर्दैछ मलाई। तिते करेला टन्नै रहेछ, म तपाईँहरूलाई टिपेर देखाउँछु है त। तिते करेला चाहिँ यसरी कसले खाने र होइन, अब म खान्छु यसलाई, चट्ट टिप्छु होइन। टन्नै रहेछ, म तपाईँलाई टिपेर यतातिर रहेछ होइन, सब टिपेर म तपाईँलाई देखाउँछु। ल कति बनाउने रहेछु म, टोटल टिपिदिन्छु म। यो सब कुहेर जाने त भने यसरी कुहिरहेको छ है, कुहेर पनि यहाँभित्र पाकेर पनि कुहिसकेको छ होइन। यो चाहिँ कस्तो मिठो गुलियो छ जस्तो कि। म यो यत्रो यत्रो रहेछ, कति हुन्छ म यो घाँसको सबै टिप्छु ल। थोडा कुहे छैन यार, यी यत्रो यत्रो कुहेर झरेछ है, म्याक्सिमम के सबै नै कुहेर झरेछ। आमामामा, सबै ठाउँ भित्रतिर हेर्नुहुन्छ भने यी यहाँनिर कि आमामामा छरपष्टै छ कुहेर, कसले नखाएर के कति धेरै यहाँ कुहेको छ। यता पनि कुहेको छ होइन, यिनीहरू पनि कुहिएको छ। यो चाहिँ कुहेको छैन कि, यो पनि कुहिएको छ, कामै छैन छ्या, टोटल कुहिएको छ। उता उता पनि कुहिरहेको छ, यतातिर पनि कुहिरहेको छ, कामै दिएन नि यार छ्या। 99% नै कुहेको रहेछ यहाँनिर। खासै मैले भेटिनँ होइन, टन्नै छ भनेर झरेको, तर सबै कुहेर गइसकेको छ। कति झ्याल त टन्नै छ यी, तर सबै कुहेर अब यो सिजन पनि गएको होला। यो ढाडेले त पछा पछा गर्छ, हामी जब काम गर्नु हिँडेन घाँस उठाएर गर्दा पनि पछ्याउँछ कि यसले। यता हेर ढाडे, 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 यता हेर, यता ढाडे, यता हेर, यता ढाडे, जा घर ढाडे घर जा। इस मासुमा आएको ल ल ल ल ढाडे। यस्तरी सानो भएको हेरेर बोलाइदिएको। म तरकारी खोज्नु आएको, यो पनि आइरहेछ क्या। एकै ठाउँमा यति यत्रो कुहेछ कि सब कुहिएको छ। यो पनि काम दिँदैन, त्यो पनि काम दिँदैन होइन। यो चाहिँ अलिअलि काम दिन्छ कि, यो पनि काम दिने रहेछ जस्तो लाग्यो। झन्डै पनि कुहेको छ यार, सबै कुहेर कामै दिने छ्या। यति टिपेँ करेला, यति भए इनफ हुन्छ होइन। यो सब कुहेर जाने त हुने भनेर यति चाहिँ टिपिदिएँ। अनि अरू चिचिलाहरू छ, अनि सब छ है। यहाँ पनि रहेछ, यो पनि ठिकै जस्तो छ। ए, यसलाई पनि टिपिदिइहालौँ न, के राखिराख्नु है, कुहेर जाने त हो नि। ल फाइनली गाइज हाम्रो तरकारी यति भयो। यति लगेर चट्टसँगले टक्क यहाँ काट्ने, काटेर यहाँ नुन खुर्सानी लाउने होइन, अनि तेलमा तार्नुपर्छ क्या, अनि यस्तो टेस्टी लाग्छ मलाई, त्यसरी खानुपर्ने हुन्छ यो चाहिँ। है ढाडे ल यी गाउँघरमा तरकारी त दुःख नहुने कि होइन। मैले यति टिपेँ होइन। अनि यता मन्टा खाए पनि छ, फर्सीको मन्टा खाए पनि, यो करेलाको मन्टा हो, यो चाहिँ पुरै पाक्कै मन्टै मन्टा छ। तरकारीहरू चाहिँ बर्खाको टाइममा जे खाए पनि हुन्छ। फर्सीको मन्टा पनि टन्नै पाइन्छ होइन। यहाँ कोहीले टिपेको छैन, यहाँ हेर्न सक्नुहुन्छ मन्टाहरू। यो टिपेर चट्ट भुटेर खानु भने क्या दामी हुन्छ। मेरो फेभरेट चाहिँ यहाँ छ कि हजुर, यो सिस्नो चाहिँ बब्बाल मिठो लाग्छ मलाई, मकैको भातसँग टक्कसँगले मजाले पकाएर खायो भने दामी हुन्छ। तर बर्खाको टाइममा अलिक घिनलाग्दो हुन्छ। यतातिर हो त्यही चिल्लीहरू चाहिँ खोर्सानीहरू टन्नै पाकिरहेको छ नि, यो खोर्सानीहरू पनि पाकेर सब खेर जान्छ कि। यो पनि टिपेर मलाई ब्यागमा लानु मन लागेको थियो। ए खोर्सानीहरू चाहिँ यतै छ, यतै छ, यो सब खेर जान्छ। यहाँ आँप, यहाँ यत्रो आँप फलिरहेको छ, यो पनि यतातिर चाहिँ टन्नै फलिरहेको छ आँप पनि। यो यसपालि यहाँ फरेन छ। फर्सी मन्टाले मलाई टिपेन भनेर रिसाइरहेको छ, बाटो बाटो छेकिरहेको छ यहाँनिर। ए कहाँ हिँड्छ? यो चाहिँ बिरोसी, बिरोसी चाहिँ यतातिर भइसकेको छ। भा पाकी छ होइन, चेक गरौँ न, चेक गरिदिउँ न कहाँबाट पाक्नु। अझै यो 8-9 महिना लाग्छ यो पाक्नुलाई, भर्खर छिपिँदै रहेछ होइन। यता यता पनि चाहिँ म्याङ्गो, म्याङ्गो उहाँ छ झुप्पा म्याङ्गो। इस अमिलो अमिलो छ क्या अहिले, भर्खर कोया लागिरहेको छ यो। यहाँ कप यस्तोरी खेरो फाल्नु भएछ है। यो त राम्रै छ त यार, किन फ्याँक्नु भएको? यो पनि राम्रो छ त, किन फ्याँकेको यार? लो ठिक छ त, फ्याल्दैछ सबै। लो किन फ्याँकिदिनु भएको त यो? ए यहाँ फुटेर रहेछ। अनि यो चाहिँ हाम्रो आपाले बनाउनु भएको, हाम्रो आपाको सिप। यो चाहिँ यस्तरी पहिले यसले हामी आइरन लाउँथ्यौँ कि। यो आफैले वेल्डिङ गरेर त्यसपछि बनाउनु भएको। यहाँ भाँचेछ नि त, ए किन यहाँ फ्याँकिदिएको? यसलाई त राख्नुपर्छ यो, किन किन्नु भनेर आफैले बनाउनु भएको क्या यो चाहिँ आइरन। यसलाई यसरी पारेर यहाँको पनि उडेछ, अनि पारेर लगाउने आइरन हो यो। यसलाई लगेर सेभ गर्नुपर्छ। खियोले खालिसकेको छ सबै, यहाँको कब्जै उडेछ। यहाँनिर अघिदेखिको लामखुट्टे आइरहेछ कि, यहाँ लामखुट्टे आएको आएकै छ, आएको आएकै छ। यहाँ मौरी खान थाल्यो क्या भनेर मैले सोचिरहेको छु। मौरी, मौरीलाई त कमिलाले खाएछ नि त, धमिराले पनि खाएछ। अछि इ धमिरा, यसलाई फ्याँकिदिनु पर्थ्यो। मलाई चाहिँ बिसाउँछ कि मौरीले चिल्यो भने यस्तो साह्रो पार्दैन। बर्खाको सागी यस्तो एकदम रिच छ। अहिले चाहिँ म यहाँ ठ्याक्कै हाम्रो पहिलेको करेसा बारीमा निक्लेको होइन। अनि यहाँ चाहिँ काँक्राको झ्याल यत्रो रहेछ, तर काँक्रै छैन रहेछ। यसपालि काँक्राले ठग्नी ठगिसक्यो, एउटा छैन यार काँक्रा त। ए एउटा त रहेछ त, यत्रो रहेछ काँक्रा, यो पनि किराले खाइसकेछ कि। अबुई, अहिले सर्प देखेर आएको न, सर्प र भ्यागुता जुझिरहेको थियो। यसलाई पनि मैले सर्प देखेँ क्या, यो चाहिँ छेप्पारो रहेछ, यस्तो तर्साएन मलाई। अनि यस्तो आज चाहिँ हाम्रो घरमा बिहानदेखिको लागेको कुहिरो यस्तोको कुहिरेको कुहिरो छ है, दिनै खुलेको छैन। यहाँनिर फर्सी यतातिर रहेछ, फर्सीहरू यतातिर भइसकेछ। अनि यो खानेपानी ट्याङ्की आजकल यो पुरानो ट्याङ्कीमा पानी नै छैन होला सायद, पानी कहिलेदेखिको सकिएको, खाली छैन। बोडी पनि रहेछ, सकिसकेको छ। क्याप्सिकम टेस्टी अकबरे, अकबरे चाहिँ यता रहेछ है, यता पनि छ अकबरे। ए, यो केले झाऱ्यो यसरी? अकबरे त सब भुइँमा खा त कुखुराले छरपस्टे पारेछ। यहाँ बोडा कुखुरा घर पुरानो भइसक्यो, अहिलेसम्म पनि यही छ, बनाएको छैन।